बालेन प्रधानमन्त्री बनेपछि 10 वर्षसम्म जेल जान सक्छन् ओली-लेखक सहितका यी भिआइपी। जेनजी आन्दोलनको प्रतिवेदनले दोषी देखाएपछि भुइँचालो। गोली हान्न आदेश दिने नम्बर 1 अपराधी को? नेपालको राजनीतिक इतिहासमा यति बेला एउटा यस्तो अध्याय लेखिँदैछ जसको परिकल्पना आजभन्दा केही दिन अघिसम्म कसैले पनि गरेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्षतर्फ 125 सिट जितेर एकल सरकार बनाउने सुनिश्चितता पाएसँगै देशमा एउटा नयाँ युगको सुरुवात भएको छ। यो केवल चुनावको नतिजा मात्रै होइन, यो त वर्षौंदेखि सिन्डिकेट चलाएर देश लुट्ने पुराना दलहरू र तिनका टाउकेहरूका विरुद्ध नेपाली जनताले गरेको शान्तिपूर्ण विद्रोह हो। यसको विद्रोहको केन्द्रमा छन् वरिष्ठ नेता बालेन शाह। बालेन शाह अबको केही दिनमै देशको प्रधानमन्त्री बन्ने पक्का भएपछि हिजो सत्ताको मादमा अन्धो भएर जनतामाथि गोली बर्साउनेहरूका हातखुट्टा काप्न थालेका छन्। विशेष गरी झापा 5बाट लज्जास्पद हार बेहोरेका एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकका लागि अबका दिनहरू निकै कष्टकर हुने देखिएका छन्। भदौ 23 र 24 गतेको त्यो जेनजी आन्दोलन नेपाली इतिहासको एउटा यस्तो कालो रगतले लतपतिएको पाना हो जसले आज सत्ताको स्वरूप नै बदलिदिएको छ। तत्कालीन सरकारले आफ्नो जायज माग राखेर सडकमा उत्रिएका निर्दोष युवाहरूमाथि जसरी बर्बर दमन गर्यो त्यसको हिसाब किताब खोज्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले अब आफ्नो अन्तिम फैसला सुनाएको छ। करिब 1000 पृष्ठ लामो यो विस्तृत प्रतिवेदन केवल कागजको थुप्रो मात्रै होइन, यो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्रकुबेर खापुङका लागि जेलको वारेन्ट पनि हो। आयोगले यी तिनैजनालाई फौजदारी अपराध संहिता 2074 को दफा 181 बमोजिम लापरवाहीपूर्ण काम गरी ज्यान मारेको कसुरमा 3 देखि 10 वर्षसम्म कैद र भारी जरिवाना गर्न सिफारिस गरेको छ। यो प्रतिवेदन सार्वजनिक हुने बित्तिकै नेपालको इतिहासमा पहिलो पटक एक पूर्व प्रधानमन्त्री र गृहमन्त्री हतगडीसहित जेल जाने दृश्य देखिन सक्छ। आयोगको प्रतिवेदनले तत्कालीन सत्ताको कुरूप अनुहारलाई छर्लङ्ग पारिदिएको छ। भदौ 23 गते नयाँ बानेश्वर र सिंहदरबार क्षेत्रमा जसरी प्रहरीले सिधै टाउको र छातीमा ताकेर गोली चलाएको थियो त्यसको आदेश सिधै बालुवाटार र गृह मन्त्रालयबाट आएको तथ्य प्रमाणसहित प्रतिवेदनमा उल्लेख छ। आयोगले 35,000 भन्दा बढी भिडियो फुटेज, सीसीटीभी रेकर्डिङ र 200 भन्दा बढी व्यक्तिसँग लिएको बयानलाई आधार मान्दै यो निष्कर्ष निकालेको हो। प्रतिवेदनका अनुसार केपी ओली, रमेश लेखकले सुरक्षा निकायलाई जसरी पनि आन्दोलन दबाउन र गोली चलाउन मौखिक र साङ्केतिक निर्देशन दिएका थिए। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले उक्त आदेशलाई फिल्डमा उतार्न एसएसपी विश्वराज अधिकारी लगायतका कमान्डरहरूलाई परिचालन गरेका थिए। आज तिनै प्रमाणहरू यी शक्तिशाली पात्रहरूका लागि घाँटीको पासो बनेका छन्। बालेन शाह प्रधानमन्त्री बनेपछि यो प्रतिवेदनलाई पहिलो मन्त्रीपरिषद बैठकबाटै कार्यान्वयनमा लैजाने तयारी भइरहेको छ, जसले गर्दा ओली र लेखकको जेल यात्रा अब केवल समयको कुरा मात्रै बनेको छ। विशेष गरी केपी शर्मा ओलीको हालत अहिले निकै दयनीय बनेको छ। झापा 5 को आफ्नो गढमै पराजित भएपछि र केन्द्रमा रासपाको सुनामी आएपछि उनले आफ्नो राजनीतिक भविष्य समाप्त भएको महसुस गरिरहेका छन्। गुन्डु स्थित आफ्नो निवासमा निकटस्थ नेताहरूसँगको ब्रिफिङमा ओलीले अब बन्ने बालेन सरकारले हामीलाई जेल हाल्ने तयारी गरेको छ, सबैले सामना गर्न तयार रहनु भन्नुले नै उनीभित्रको त्रासलाई स्पष्ट पार्छ। हिजो सत्तामा हुँदा कानुनलाई आफ्नो खल्तीको रुमाल सम्झने ओलीलाई आज त्यही कानुनको दफा 181 ले तर्साइरहेको छ। आयोगले प्रतिवेदनमा 177 र 178 दफा अनुसारको कसुर पनि आकर्षित हुन सक्ने औँल्याएको छ, जसको अर्थ हो यदि जानाजानी हत्या गरिएको पुष्टि भएमा यो सजाय जन्मकैदसम्म पनि पुग्न सक्छ। ओली मात्र होइन, कङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखक पनि अहिले भूमिगत शैलीमा परामर्शमा जुटेका छन्। तर आयोगले बुझाएको 100 खण्डको विस्तृत प्रतिवेदनमा उनीहरूको विरुद्धमा अकाट्य प्रमाणहरू सङ्कलन गरिएको छ। आयोगले केवल काठमाडौँको घटनालाई मात्र होइन, देशका 15 प्रमुख सहरहरूमा भएको दमन र क्षतिको पनि सूक्ष्म अध्ययन गरेको छ। भक्तपुर, ललितपुर, पोखरा र विराटनगर जस्ता सहरहरूमा भएका आगजनी र तोडफोडका घटनामा कसको संलग्नता थियो भन्ने कुरा पत्ता लगाउन वैज्ञानिक ल्याब परीक्षण समेत गरिएको छ। आगजनी भएको ठाउँको खरानी र माटो परीक्षण गरेर कुन प्रकारको प्रज्वलनशील पदार्थ प्रयोग गरिएको थियो भन्ने कुरा प्रतिवेदनमा खुलाइएको छ।
यसले के देखाउँछ भने केही घटनाहरू सत्ता टिकाउनका लागि नियोजित रूपमा गरिएका थिए ताकि आन्दोलनलाई बदनाम गर्न सकियोस्। तर प्रविधिको यो युगमा कुनै पनि अपराधी लुक्न सक्दैन भन्ने कुरा आयोगले कल डिटेल्स र सामाजिक सञ्जालको मेसेज विश्लेषणबाट पुष्टि गरिदिएको छ। बालुवाटार र सिंहदरबारबाट भएका हरेक फोन कल र भोइस मेसेजहरू अब प्रमाणका रूपमा अदालतमा पेश हुनेछन्। बालेन शाहको आगमनले नेपालका जेनजी युवाहरूमा एउटा ठूलो आशा जगाएको छ। ती युवाहरू जसले आफ्ना साथीहरूलाई सडकमा ढलेको देखेका थिए, उनीहरूले आज बालेनलाई भारी मत दिएर जिताएका छन्। बालेनले चुनाव अघि नै न्याय नपाएकाहरूलाई न्याय दिने बाचा गरेका थिए। अब उनी प्रधानमन्त्री बनेपछि शहीद परिवारले न्याय पाउने र दोषीहरूले सजाय पाउने कुरामा कसैले शङ्का नगरे हुन्छ। बालेनको गजबको काम गर्ने शैली छ। उनले काठमाडौँको फोहोर व्यवस्थापन र डोजर चलाएर जसरी थिति बसाल्ने प्रयास गरे, अब उही शैली देशको राजनीति सफा गर्न प्रयोग गर्नेछन्। बालेनका लागि केपी ओली हुन् वा रमेश लेखक, अपराधी अपराधी नै हो। यदि बालेनले यी ठुला माछाहरूलाई जेल पठाउन सकेनन् भने उनीमाथि भरोसा गर्ने करोडौं नेपालीको मन टुट्नेछ। त्यसैले बालेनको पहिलो एक्सन नै कार्की आयोगको प्रतिवेदन कार्यान्वयन र अपराधीहरूको गिरफ्तारी हुनेछ। यो प्रतिवेदनले सुरक्षा निकायका उच्च अधिकारीहरूलाई पनि बाँकी राखेको छैन। तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाल, एसएसपी विश्वराज अधिकारी लगायतका सुरक्षा समितिका सदस्यहरूलाई प्रत्यक्ष संलग्नता र पदको दुरुपयोगको अभियोगमा कारवाही सिफारिस गरिएको छ। यसले आगामी दिनमा कुनै पनि निजामती वा सुरक्षा कर्मचारीले नेताको गलत आदेश पालना गर्नु अघि 10 पटक सोच्नुपर्ने स्थिति सिर्जना गरेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले स्पष्ट भनेका छन्, गोली चलाउने, चलाउन आदेश दिने र गोली चलाउन नरोक्ने सबैलाई कानुनको दायरामा ल्याउनै पर्छ। अबको केही दिनमा नेपालको प्रहरी प्रशासनले आफ्नै पूर्व आइजिपी र पूर्व गृहमन्त्रीलाई हतगडी लगाउनु पर्ने ऐतिहासिक मोड आउन सक्छ। नेपालको यो राजनीतिक परिवर्तन एउटा ठुलो पाठ पनि हो। जनतालाई भेडा बाख्रा सम्झने, युवाको रगतमा होली खेल्ने र सत्तालाई वीरता मान्नेहरूको अन्त कसरी हुन्छ भन्ने कुरा ओली र लेखकको पतनले सिकाएको छ। बालेन शाह केवल एउटा व्यक्ति मात्रै होइनन्, उनी त नेपाली जनताको आक्रोश र न्यायको भोकको प्रतिबिम्ब पनि हुन्। अबको केही दिनमा बन्ने रासपाको एकल सरकारले नेपाललाई भ्रष्टाचार मुक्त र न्यायप्रेमी राष्ट्र बनाउने दिशामा पहिलो पाइला चाल्नेछ। 10 वर्षको जेल सजाय केवल सुरुवात मात्र हो। यी भ्रष्टहरूले जनताको एक एक थोपा रगत र पसिनाको हिसाब दिनुपर्नेछ। नेपाली राजनीतिमा अब पुरानो फोहोर साफ भएको छ र बालेनको नेतृत्वमा नयाँ बिहानीको उदय भएको छ। अब पालो अपराधीहरूको जेलको काल कोठरीमा बसेर आफ्नो पापको प्रायश्चित गर्ने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।